जेनजी समूहले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। जेनजी समूहका अगुवामध्ये एक मिराज ढुङ्गानाले फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै शक्ति प्रदर्शन गर्ने बताएका हुन्। यद्यपि यसको मिति भने उनले खुलाएनन्। आफूहरू कमजोर नभएको, देशभरबाट धेरै युवा एकत्रित भइसकेको उनको दाबी छ। यही एकता देखाउन शक्ति प्रदर्शन गर्न लागेको उनले बताए। उनले प्रत्यक्ष निर्वाचित कार्यकारीबारे आफूहरूले अनुसन्धान गरेको पनि बताएका छन्। प्रत्यक्ष निर्वाचित शासकलाई निरङ्कुश हुनबाट रोक्ने उपाय पनि आफूहरूले पत्ता लगाएको ढुङ्गानाको दाबी छ। नेकपा एमालेका नेता सूर्य थापाले काठमाडौँका मेयर बालेन शाहलाई घुमाउरो ढङ्गबाट कडा आरोप लगाएका छन्। शाहको नाम उल्लेख नगरी उनले राजधानीका मेयरलाई त्यो कुर्सीमा एक मिनेट पनि बस्न लायक नभएको बताए। दमकल नपठाउने अपराधी उही थियो र दमकल रोक्ने भिड पनि उसकै थियो। सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत र संसद भवन उसकै भिजिलान्तीहरूले जलाएका थिए भन्ने छर्लङ्ग भइसकेको तथ्य छ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, भदौ 24 गते 54 जना मान्छेको जसरी ज्यान गयो त्यही रहस्यमय लुसिफर डार्क म्यानकै उक्साहटमा नै गएको थियो। ऊ विदेशीको शिखण्डी र अपराधी हत्यारा हो। राजधानीको मेयरको कुर्सीमा एक मिनेट पनि बस्न लायक छैन। हामी नेपालका संस्थापक तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले आफ्नो र आफ्नो अभियानको नाममा हिंसात्मक तथा आपराधिक गतिविधि भड्काइएको भन्दै त्यसको भर्त्सना गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो आन्दोलन सदैव शान्तिपूर्ण रहेको रहने स्पष्ट पार्दै राजनैतिक दलहरूलाई षड्यन्त्रको राजनीति नगर्न चेतावनी समेत दिए। गुरुङले आफ्नो संस्थाले कुनै पनि प्रकारको हिंसालाई समर्थन नगर्ने स्पष्ट पारे। हामी कुनै पनि हिंसात्मक गतिविधिमा विश्वास गर्दैनौँ। हाम्रो नाम प्रयोग गरी आपराधिक गतिविधिहरू भड्काइँदैछ, त्यस्तो कार्य गर्नेहरूले कानुन बमोजिम सजाय भोग्नुपर्नेछ, उनले लेखेका छन्। हाम्रो आन्दोलन सधैँ शान्तिपूर्ण नै थियो र रहनेछ। उनले सबैलाई त्यस्ता गतिविधिमा संलग्न नहुन र हुनबाट रोक्न समेत आग्रह गरे। हामी राजनीतिक दलहरूलाई खबरदारी गराउन चाहन्छौँ कि राजनीतिक षड्यन्त्र गर्ने र गराउने यो समय होइन। उनले भने, अब जनता जागिसकेका छन्, हामीलाई फुटाउने कुनै प्रयास नगरियोस्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले जेनजी आन्दोलनका क्रममा सिंहदरबारमा भएको आगलागीमा महानगरको दमकलले भूमिका नखेलेको भन्दै आफूमाथि लगाइएका आरोपहरूको खण्डन गरेका छन्। मंगलबार साँझ एक लामो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले अराजक परिस्थितिका बीच पनि महानगरको टोलीले ज्यानको जोखिम मोलेर 55 भन्दा बढी स्थानमा आगो निभाएको विस्तृत विवरण सार्वजनिक गरेका हुन्। यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो, सिंहदरबार जलाउने नै बालेन शाह हो भन्ने जस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। शाहले लेखेका छन्, हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यो लेख्दैछु। उनले भदौ 24 गतेको दिन देश नै अस्तव्यस्त र राज्य ठप्प भएको अवस्थामा पनि स्थानीय सरकार आफ्नो दायित्वबाट पछि नहटेको स्पष्ट पारे। उनका अनुसार सिंहदरबारमा आगो लागे लगत्तै दमकल पठाउने प्रयास भए पनि आन्दोलनकारीको अवरोधका कारण सम्भव भएको थिएन। नेपाली सेनाको दमकल सिंहदरबारभित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। उनले भने, जब भिड अलिक शान्त भयो 24 गते साँझ 8:15 भित्रै महानगरको दमकल त्यहाँ पुगेको थियो। मेयर शाहले भदौ 23 देखि 28 गतेसम्म महानगरका 5वटा दमकल 55 पटकभन्दा बढी आगलागी नियन्त्रणमा खटिएको तथ्याङ्क प्रस्तुत गरे। जसअनुसार सिंहदरबारमा मात्रै 4 पटक, संसद भवन, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, विभिन्न प्रहरी वृत्त, भाटभटेनी सुपर मार्केटका शाखाहरू, निजी घर तथा गोदामहरूमा समेत दमकल पुगेको थियो। सर्वोच्च अदालत परिसरमा आगो निभाएर त्यहाँका महत्त्वपूर्ण कागजपत्र बचाएको प्रमाण हामीसँग सुरक्षित छ, उनले दावी गरे। प्रमुख शाहले आफ्नो टोली आगलागी नियन्त्रणमा मात्र सीमित नभई घाइतेहरूको उद्धार, उपचार र व्यवस्थापन, औषधि र रगतको समन्वय, बिरामी तथा कुरुवालाई खाना र बासको व्यवस्थापनदेखि सब व्यवस्थापनका काममा रात दिन खटिएको सुनाए। उपचारको लागि अभिभावक नभएका सम्पूर्ण बिरामीको अभिभावक हाम्रो टिम बनेको थियो। उनले भने, अपरेसन गर्दा चाहिने इन्फर्म कन्सेन्ट फर्ममा समेत हाम्रो नगर प्रहरीले जिम्मेवारी लिएर हस्ताक्षर गरेको छ। उनले तथ्य नबुझी अफवाह फैलाउनेहरूप्रति असन्तुष्टि जनाउँदै भने, मलाई यसको कुनै जस चाहिएको छैन। कमसेकम आगो निभाउन, घाइतेको उपचार गर्न र उद्धार कार्यमा खटिनेलाई त सम्मानजनक दृष्टिले हेर्नुहोस्। देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी पूर्व नेत्री तथा निवर्तमान सांसद सुमना श्रेष्ठले विद्यार्थी, शिक्षक, प्राध्यापक र कर्मचारी प्रशासनमा रहेका सबै दलीय भातृ सङ्गठनहरू खारेज गर्नुपर्ने माग गरेकी छन्। एमाले निकटन रासोबियोले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका अभियन्ता सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दिएको घटनाप्रति टिप्पणी गर्दै उनले यस्ता सङ्गठनहरूले आफ्नो पेसागत मर्यादा र विद्यार्थीको हक हितभन्दा दलका नेताको अन्धभक्ति र बचाउमा मात्र काम गरेको आरोप लगाइन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै श्रेष्ठले विद्यार्थी सङ्गठनहरूको दोहोरो चरित्रमाथि प्रश्न उठाइन्।
युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन विद्यार्थी संगठनलाई, तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी पर्यो, तुरुन्तै जाई लाग्यो, उनले लेखेकी छन्। यसैले दलीय भातृ संगठन चाहे त्यो विद्यार्थीको होस् वा प्रशासनको वा प्राध्यापकको वा शिक्षकको खारेज गर्नुपर्छ। श्रेष्ठले यस्ता संगठनहरूले सम्मानित पेसाको गरिमा घटाएको र विद्यार्थीलाई केवल राजनीतिक स्वार्थमा प्रयोग गरेको उल्लेख गरिन्। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीहरूलाई विद्यार्थी रहन देऊ, उनले भनिन्। गत भदौको जेनजी आन्दोलनमा भएको हिंसा र मानवीय क्षतिलाई लिएर पीडित परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दिएपछि त्यसको प्रतिवादमा अनेरासु बिहेले मेयर शाह र गुरुङ विरुद्ध तोडफोड र आगजनीमा संलग्न भएको आरोप लगाउँदै जाहेरी दिन प्रहरी परिसर पुगेको थियो। बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचनामा पुनर्निर्माणका लागि करिब 12 अर्ब 38 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल निर्माणका लागि 10 अर्ब 68 करोड रुपियाँ लाग्ने अनुमान गरेको हो। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनर्निर्माणका लागि 1 अर्ब 70 करोड रुपियाँ बाँकी रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बाढी पहिरोबाट क्षति पुगेर अवरुद्ध भएका सडक सञ्चालन उच्च प्राथमिकतामा राखी मातहतका निकायले काम गरिरहेको बताए। अवरुद्ध सडक सञ्चालन जति सक्दो छिटो सञ्चालनका लागि उपकरण र जनशक्ति परिचालन गरिएको र कामको आफू एवं मन्त्रालयतर्फ नियमित अनुगमन भइरहेको मन्त्री घिसिङले उल्लेख गरे। यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। मेची राजमार्गको पुनर्निर्माणका लागि 1.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। क्षति भएका कोशी, मध्य पहाडी, हुलाकी, अरनिको, कान्ति, नारायणघाट, मुगलिङ लगायतका राजमार्गको पुनर्निर्माणका लागि झन्डै 3 अर्ब 77 करोड रुपियाँ लाग्ने अनुमान छ। त्यस्तै क्षति पुगेका 17वटा स्थायी पुल निर्माणमा 4 अर्ब 52 करोड रुपियाँ लाग्ने अनुमान छ। क्षति पुगेका र सडक सञ्चालनका लागि राख्नुपर्ने नयाँ पर्ने बेली ब्रिजका लागि 80 करोड रुपियाँ लाग्ने अनुमान छ। वैकल्पिक सडक पुनर्निर्माणका लागि 1 अर्ब 59 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिएर पक्राउ पुर्जी जारी गराउन अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहले दबाब दिएका छन्। केही दिन अघि प्रधानमन्त्री निवास बालुवाटारमा पुगेरै प्रधानमन्त्री कार्कीसँग भेटघाट गरी मेयर शाहले ओली र लेखकलाई जसरी पनि कारबाहीको दायरामा ल्याउन दबाब दिएको स्रोतको दावी छ। मेयर शाहकै दबाबमा रहेकी प्रधानमन्त्री कार्कीले सोमबार राति सुरक्षा अङ्गहरूसँग यो विषयमा लामो छलफल गरेकी थिइन्। सुरक्षा अङ्गका प्रमुखहरूले भदौ 23 र 24 गतेको घटनाका विषयमा जाँचबुझ आयोग बनिसकेका कारण त्यसले दिएको प्रतिवेदनका आधारमा मात्रै कारबाही गर्नुपर्ने बताएपछि प्रधानमन्त्री कार्की पछि हटेकी थिइन्। दशैंको निकट दिनमा प्रधानमन्त्रीलाई भेट्न बालेन शाह आएका थिए। प्रधानमन्त्री निकट स्रोतले भन्यो, मेयर शाहको दबाब भए पनि प्रहरीले ओली र लेखक विरुद्धको जाहेरीलाई दर्ता नगरी जाँचबुझ आयोगमा पठाएर सरकारको फेस सेभिङ गरिदिएको छ। जेनजी युवाहरूका तर्फबाट रक्षा बम लगायतले भदौ 26 गतेदेखि नै ओलीलाई गिरफ्तार गर्न सामाजिक सञ्जालबाट लबिङ गरेका थिए। उनीहरूले ओली र लेखक सरकारमा रहेका कारण 23 गते युवा विद्यार्थीहरूमाथि गोली प्रहार गरेको जिम्मेवारी लिनुपर्ने भन्दै पक्राउ गर्न माग गरेका थिए। तर जेनजीका नामबाट सरकारी संयन्त्रमा हालीमुहाली गर्न खोजेका सुदन गुरुङले मन्त्रीहरूसँग ओलीलाई गिरफ्तार नगरे नाङ्गो खुकुरी लिएर हिँड्ने भन्दै धम्क्याएका थिए। त्यसले गर्दा पनि मन्त्रीहरू बढी नै दबावमा परेका थिए। सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङका अगाडि नाङ्गो खुकुरी नचाउँछु भन्यो स्रोतले दावी गरेको छ। सोमबार रातिको बैठकमा कानुन सम्मत तरिकाले प्रहरीमा जाहेरी दिन लगाई पक्राउ पुर्जी जारी गर्ने कसरतमा लाग्नुपर्ने भनेर छलफल चलिएको बताइएको छ। त्यसपछि मंगलबार गुरुङ समूहले महानगरीय प्रहरी परिसरमा पुगेर दिएको निवेदनलाई प्रहरीले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। प्रहरीले निवेदन लिएको हो, तर आयोगमा पठाउनै भनेर उक्त निवेदन लिइएको थियो, प्रहरी स्रोतले भन्यो। गृह मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 26 मा टेकेर जाहेरी दिने र त्यही दफालाई आधार मानेर पक्राउ पुर्जी जारी गर्ने गरी प्रहरीलाई दबाब दिएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराउन विभिन्न समूहमा दबाब आएका थिए। ओली र लेखकका नाममा पक्राउ पुर्जी जारी गराएर जेनजीका केही अगुवालाई शान्त पार्ने प्रयासमा सरकार लागेको बुझिन्छ, एक प्रहरी अधिकारीले भने। प्रहरीले भने यस किसिमका जाहेरी नलिने भन्दै अडान राखेको थियो। नेपाल प्रहरीले न्यायिक छानबिन आयोग बनेका कारण अहिले नै उजुरी लिन हतार गर्न नहुने जनाएको थियो, स्रोतले भन्यो। प्रहरीले प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै तत्कालै प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्ध जाहेरी लिने जनाएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति भएको छलफलमा पनि प्रहरीले अहिले जाहेरी लिँदा हतार हुने बताएको थियो।
सोमबार रातिको बैठकमा प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगाल, प्रधान सेनापति अशोकराज सिगदेल, नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्की लगायत उपस्थित थिए। छलफलमा कानुनी बाटोबाटै ओली र लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने उपायको खोजी गरे पनि उक्त बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। भदौ 24 गते सरकारी कार्यालयमा भएको तोडफोड आगजनी गर्नेलाई कारबाही अघि बढाउने कि नबढाउने भन्ने विषयमा प्रहरी नै रणभुल्लमा परेको छ। विशेष गरी गृह मन्त्रालय र जेनजी आन्दोलनको छानबिनका लागि गठित जाँचबुझ आयोगको पत्रले प्रहरी यति बेला दोसाँधमा परेको हो। उक्त दिन सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन लगायत सरकारी भवन जलेर नष्ट भए। आगजनी र तोडफोडमा संलग्नहरूलाई प्रहरीले धमाधम पक्राउ गर्दै अनुसन्धान अगाडि बढाइरहेको थियो। यसैबीच गृह मन्त्रालयले गत असोज 9 गते एउटा पत्र जारी गर्यो, जस लगत्तै सीसीटीभी फुटेजका आधारमा पक्राउ परेका ती सबै आरोपीहरूलाई प्रहरीले धमाधम छोडिदियो, जहाँ आगजनी गर्ने, हतियार प्रदर्शन गर्ने र सरकारी कार्यालय तोडफोड गर्नेहरू समातिएका थिए। जसपछि उनीहरू हाल कानुनी प्रक्रियामा छैनन्। गृहको पत्रअनुसार प्रहरीले महाअष्टमीका दिन प्रहरी हिरासतमा रहेका 60 जनालाई हाजिरी जमानीमा छाडिएको छ। घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका उनीहरू सरकारी दबावकै कारण महानगरीय प्रहरी परिसरको हिरासतबाट मुक्त भए। त्यसको 5 दिन अघि पनि 40 जनाभन्दा बढीलाई छाडिएको थियो। विभिन्न फुटेज भिडियोको आधारमा काठमाडौँबाट प्रहरीले तोडफोड लुटपाटमा संलग्न 150 भन्दा बढी पक्राउ गरेको थियो। तर गृह मन्त्रालयले तत्काल कानुन कारबाही अघि नबढाउन निर्देशन दियो। भदौ 24 गते देशभर भएको भौतिक र मानवीय क्षतिको घटना छानबिन गर्न एउटा जाँचबुझ आयोग नै बनाइएको छ। जाँचबुझ आयोग ऐन 2026 को उपदफा 3 बमोजिम आयोग गठन भई आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ पनि गरिसकेको छ। उक्त आयोगले भौतिक तथा मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन हेरेर विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा राय दिने र प्रतिवेदन प्राप्त भए पश्चात मात्रै कारबाही प्रक्रिया अघि बढ्ने भन्दै विज्ञप्ति जारी गरेको थियो। तोडफोडमा संलग्नलाई पनि आयोगको क्षेत्राधिकारभित्र राखिएको छ, जसका कारण आफूहरूको कारबाही प्रक्रिया नै अवरुद्ध भएको छ। प्रहरीको ठम्मै छ र उनीहरूलाई पक्राउ गर्नबाट प्रहरी पछि हट्नु परेको छ। गृहको पत्र लगत्तै धेरैले गृहमन्त्रीको आलोचना गरेका थिए। वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले आयोग गठनको कारण देखाएर अपराधमा संलग्नलाई कारबाही अघि नबढाउनु उचित नभएको सामाजिक सञ्जालमा लेखे। भदौ 23 गतेको घटनामा आयोगको प्रतिवेदन काम लाग्ने भए पनि 24 गते तोडफोड र आगजनीमा लागेकालाई कारबाही गर्न अहिलेको कानुन नै पर्याप्त भएको उनको भनाइ थियो। गृहको उक्त कदमले घटनालाई ढाकछोप गर्न खोजे जस्तो देखिएको उनको बुझाइ थियो। गण्डकी र लुम्बिनी प्रदेशको सिमानामा पर्ने काली गण्डकी नदीमा उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव 2082 सुरु भएको छ। काली गण्डकीको महिमालाई विश्वभर प्रचार प्रसार गरी धार्मिक पर्यटन प्रवर्धन गर्ने योजनाका साथ स्याङ्जाको गल्यान नगरपालिका 1 मालुङ्गा र पाल्पाको रम्बा गाउँपालिका 1 को सङ्गमस्थल उत्तर वाहिनीको क्षेत्र कालीगण्डकी तटमा मेला गरिएको हो। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको आयोजनामा एक महिने महामेला सुरु भएको हो। उत्तर वाहिनी क्षेत्रको धार्मिक विकासको दीर्घकालीन सोचसहित महामेलाको आयोजना गरिएको ज्ञान विज्ञान प्रतिष्ठानका संरक्षक शङ्कर पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, महामेलाले सनातन धर्म, संस्कार र संस्कृति संरक्षण गर्नेछ। कार्यक्रम अवधिभरमा 1 करोडभन्दा धेरै खर्च हुने अनुमान गरिएको प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्णले जानकारी दिनुभयो। धर्मोत्सवबाट बचत दान रकमबाट उद्देश्य अनुरूपका पवित्र कार्यहरूमा लगानी गरिने उहाँको भनाइ छ। अध्यक्ष चैतन्य कृष्णका अनुसार शास्त्रमा उत्तरतर्फ फर्केको नदीलाई सर्वतीर्थ भनिन्छ। कालीगण्डकी उत्तर भएर बगेकी हुनाले त्यहाँ उत्तर वाहिनी भनिएको हो। जहाँ ब्रह्मामयी गङ्गा नदी उत्तर वाहिनी मूर्ति भएर विद्यमान हुनुहुन्छ, त्यहाँ उहाँलाई दर्शन गर्दा, स्नान गर्दा र प्रणाम गर्दा समस्त पापहरूको नाश हुन्छ, उहाँले भन्नुभयो। महामेलाको गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईले समुद्घाटन गर्नुभएको हो। धर्मोत्सवका लागि हरिद्वार लगायतका नेपाल र भारतका विभिन्न स्थानहरूबाट प्रसिद्ध सन्त गुरुहरू कालीगण्डकी तटमा पुग्नु भएको छ। महामेलामा सहभागी हुने भक्तजनहरूलाई देवघाट, रुरु क्षेत्र, सेतीबेडी, शिला, मुक्तिनाथ लगायतका तीर्थस्थल दर्शनको व्यवस्था मिलाइएको अध्यक्ष चैतन्य कृष्णले बताउनुभयो। महामेला अवधिभर तुलसी दल, गण्डकी जलद्वारा 1.25 लाख शालग्राम भगवानको अभिषेक पूजन, दीपदान तथा श्रृङ्गारिक गङ्गा आरती, विश्वविख्यात सन्त एवं गुरुहरूद्वारा प्रवचन, उत्तरवाहिनी महास्नान, उत्तरवाहिनी पूजन लगायतका गतिविधि गरिने आयोजकले जानकारी दिएको छ। यस्तै राष्ट्रिय लोकभजन प्रतियोगिता, राष्ट्रिय वक्तृत्व कला प्रतियोगिता, धार्मिक तथा सांस्कृतिक हाजिरी जवाब निबन्ध लेखन, कविता प्रतियोगिता सञ्चालन गरिने प्रतिष्ठानले जनाएको छ। उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव आगामी कार्तिक 19 गतेसम्म सञ्चालन हुनेछ।